बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, निषेधित कार्यहरूको श्रृङ्खलामा आजको यो विषय हो कि कसैको प्रति डाहा नगर्नु, कसैको पछाडि नराम्रो उसलाई नभन्नु, आफ्नो भाइ ठान्नु, कमी त्रुटि भएमा त्यसलाई सम्झाउनु र त्यसलाई माफ गर्नु। यो आदेश हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ। अनस रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला तबागदु वला तहासदु वला तदाबरु वला तकातउ वकुनु इबादल्लाहि इख्वाना, कि आपसमा एक अर्कासँग दुश्मनी नराख्नुहोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो आपसमा एक अर्कासँग दुश्मनी नगर्नुहोस्। वला तहासदु, आपसमा एक अर्कालाई अहित पार्ने इच्छा नराख्नुहोस्, इच्छा नगर्नुहोस् कि त्यो माथि गइरहेको छ, कसरी यस्तो भइरहेको छ, कहिले पनि हसद नगर्नु, अहित पार्ने इच्छा नगर्नु कसैलाई आपसमा। वला तदाबरु, र यसै गरी कसैको पछाडि उसलाई नराम्रो नभन्नुहोस्, कसैको पछाडि फल्ना त यस्तो छ भन्ने हराम हो। वला तकातउ, र कसैसँग आपसमा एकअर्कासँग जुन सम्बन्ध छ यो सम्बन्धलाई नतोड्नुहोस्। वकुनु इबादल्लाहि इख्वाना, बरु सबै अल्लाहका भक्तहरू एक अर्काका दाजुभाइ बन्नुहोस्। इबादल्लाहि इख्वाना, एक अर्काका दाजुभाइ बन्नुहोस्। अल्लाहका भक्तहरू एक अर्काका दाजुभाइ बन्नुहोस्। वला यहिल्लु लिमुस्लिमिन अन यहजुर अखाह फौक सलास, र कुनै पनि मुस्लिमको लागि यो जायज र उचित होइन कि त्यो आफ्नो भाइसँग 3 दिनभन्दा बढी कुराकानी गर्न छोडोस्। भन्नाले रिसाएर, दुश्मनी लिएर, ईर्खा र डाहा गरेर कुनै मुस्लिमको लागि यो जायज छैन कि त्यो आफ्नो भाइसँग 3 दिनसम्म कुराकानी नगरोस्, 3 दिनभन्दा बढी कुराकानी नगरोस्। अर्थात् 3 दिनसम्म त अलिकति ईर्खा लागेको हुन्छ भने, रिस उठेको हुन्छ भने 3 दिनसम्म, धेरैभन्दा धेरै 3 दिन हुने साथै त्यससँग कुराकानी गर्न थाल्नुपर्छ। किनकि यदि 3 दिनभन्दा बढी भयो भने तपाईँ स्वयं पापी हुन जानुहुन्छ। यो हदिस चाहिँ बुखारी र मुस्लिमको हदिस हो। अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको यस सुनौलो कुरोलाई आफ्नो जीवनमा उतार्ने साहस देऊन्। आमीन।